गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर साक्षी गुरु परब्रह्म तस्मै श्री गुरुवे नमः। देवी प्रपन्नार्थी तिहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व त्वमेश्वरी देवी चराचरस्य। जगतकी जननी सर्वशक्ति श्रेष्ठ सामद सदाशिवले शक्ति प्रदान गरेको जगत जननी पृथ्वीकी माता भद्रकाली नवदुर्गा भगवती हाम्रो हिन्दू धर्ममा सबैले मानिल्याएको, कुनै जात कुनै धर्म कुनै थर कुनै विशेषताबाट पनि सबैले मान्ने भगवती नवदुर्गा भद्रकाली माता। अब उहाँको महिमा 17औं शताब्दीमा उत्पत्ति भएको कुराहरू यहाँ कुनै प्रमाणितहरू निस्किएका छन्। अब त्यहाँदेखि यता भद्रकाली मातालाई प्रयासो मान्ने हाम्रो शक्तिशाली भनेर दानव दैत्य राक्षसहरूले अति कष्ट गरेर सैतालहरूको जस्तो बानी व्यवहार गरेको सत्ययुगका कुराहरू चण्डीमा आउँछन्। नवदुर्गा भगवतीको नवदुर्गा सप्तशती चण्डीले उल्लेख गरे अनुसार भगवतीको कवच पाठ गरेर हिँड्यो भने कुनै दुर्घटनाबाट जुनै पनि कार्यबाट अथवा जेलबन्दीबाट पनि छुटकारा पाइन्छ भन्ने कुरा कवचमा लेखिएको छ। त्यसले गर्दा भगवतीको शक्ति भनेको जयन्ती मला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते अयम क्लीम ह्रीम ह्रीम बीचे नम भन्ने मन्त्र सर्वश्रेष्ठ भगवतीको भएको हुनाले हामी हिन्दू धर्मावलम्बीहरू जुनै जात जाति भाषाभाषी जुनै अरू धर्मावलम्बीहरूले पनि नमान्ने कुरा आउँदैन। उहाँ शक्तिशाली सबैको जगत जननी भगवती हुनुहुन्छ। हाम्रो यस अहिलेको परिस्थिति सत्य द्वापर कली युगको सबैले मान्ने, कसैले पनि भगवतीलाई यस्तो मान्न मिल्दैन भन्ने कुरा कसैले पनि भन्न सक्दैन।